धनु राशि 2082 साल जेठको महिनामा कालपुरुषको नवम राशि यानि धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त, के शुभ रहला या अशुभ रहला र साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिहरूको जीवनहरूमा के कस्तो प्रकारको प्रभाव रहिरहनेछ, उहाँको कृषि पेशा, पढाइ लेखाइ क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, वैदेशिक यात्राहरू, सन्तान क्षेत्रहरू र विद्या क्षेत्रहरू, भाग्य क्षेत्र, लाभ क्षेत्रहरू के कस्तो रहिरहला त धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। धनु राशि भएका व्यक्तिहरूले त्यसैले यो भिडियोलाई नछुटाएर अन्तिमसम्म अवश्यमेव हेरेर साथ दिनुहोला र विशेष गरेर केही शुभ योग अनि केही अशुभ योगले निर्माण भएर भने जेठको महिनामा धनु राशिको निमित्त विशेष गरेर जानेछ भने र धनु राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा अत्यन्त लाभकारी समय रहेको छ भन्ने कुराहरू पनि मैले अवगत गराइसके तपाईहरूलाई। किनकि शत्रुहरू पराजय हुनु र आफ्नो ईर्ष्या अनि डाहा गर्ने व्यक्तिहरू चरम गतिबाट छोडेर आफ्नो न्यूनतामा परिणत गर्नु भनेको यो सबैभन्दा ठूलो उपाधि पनि हो र ठूलो उपलब्धि पनि हो। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभकारी समय रहेको छ। र तपाई कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशमा वैदेशिक यात्राहरू राम्रो रूपमा अगाडि बढिरहन्छ अथवा अरू समयको भन्दा यो समयमा तपाईलाई अलिकति ओटीहरू धेरै मिल्ने र यदि कामहरू खोज्दै हुनुहुन्छ भने शीघ्र कामहरू प्राप्ति गर्ने योगहरू बन्दछ भने पढाइ लेखाइ क्षेत्र अनि विषयवस्तुसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईको पढाइ लेखाइ क्षेत्र पनि एकदम राम्रो बन्दछ। पढाइले एउटा सफलता प्राप्ति गर्ने ठाउँ अनि अवश्यमेव स्थानहरू पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनेको छ। र म अन्य के के वस्तुहरू के के क्षेत्रहरूमा शुभाशुभ रहेको छ त म विशेष गरेर बताउँदै जानेछु। र त्योभन्दा पहिले जेठको महिनामा ग्रह गोचरीय स्थिति के कस्तो रहनेछ र कुन कुन ग्रह कुन कुन राशिमा रहनेछन् सबैभन्दा पहिले म तपाईहरूलाई विशेष गरेर बताउँदैछु। जुन मंगलले जेठको 23 गतेसम्म कर्कट राशिमा रहनेछन् भने पश्चात भने सिंह राशिमा रहनेछन्। त्यस्तै गरेर बुध ग्रह जेठको 9 गतेसम्म मेष राशिमा रहेर पश्चात भने वृष राशिमा जानेछन्। त्यस्तै गरेर देवगुरु बृहस्पति भने मिथुन राशिमा परिवर्तन गर्नेछन् र शुक्र ग्रह रहेका छन् जेठको 17 गतेसम्म मीन राशिमा रहेर पश्चात भने मेष राशिमा रहनेछन्। शनि ग्रह मीन राशिमा रहनेछन्। राहु ग्रह कुम्भ राशिमा रहनेछन् भने केतु ग्रह सिंह राशिमा रही धनु राशि भएका व्यक्तिहरूलाई शुभाशुभहरू फलहरू प्रदान गर्नेछन् मित्रवर्गहरू। र तपाईको जन्म कुण्डलीको भाव अनुसार र तपाईको जन्म नक्षत्र अनुसार धनु राशि भएका व्यक्तिहरूलाई जुन सूर्य नारायण भनेका शत्रु भावमा गएर बसेका छन् अथवा छैटौं भावमा गएर बसेका छन्, जसको कारणले गर्दा व्यक्तिहरूमा दृढ संकल्प शक्ति, दृढ विश्वास शक्ति र एउटा कार्यशैली क्षेत्र विचारमा परिवर्तन रहिरहने समय पनि रहिरहेको छ। र शत्रुहरूबाट पीडित भइरहेका, अनावश्यक रूपमा धन खर्च भइरहेका र अनावश्यक रूपमा लान्छना लाइरहेका र तपाईमाथि अनावश्यक रूपमा कुनै पनि राज्यीय क्षेत्रहरूले तपाईमाथि कुनै प्रकारको जुन जेल मेलको यात्राहरू पार गरिरहेको छ भने त्यो दमन अब अन्त्य हुँदैछ भन्ने कुरालाई पनि विशेष गरेर संकेत गर्दछ। र जेठको महिनामा भने अत्यन्त लाभकारी समय रहेको छ। शत्रुहरू नासिने हुन्, कार्य सिद्धि हुने हो, विदेशका यात्राहरू विशेष गरेर बन्ने हुन्, भाग्यले साथ दिने हो र तपाईका धनको क्षेत्रहरू होस्, चाहे व्यावसायिक क्षेत्रहरू होस्, चाहे कृषि क्षेत्र होस्, ती क्षेत्रहरूमा भने विशेष गरेर सफलतादायक अनि उन्नति प्रदायक समय भने जेठको महिनामा धनु राशि भएका व्यक्तिहरूलाई प्रदान भइरहनेछ अथवा रहिरहनेछ। त्यस्तै गरेर चौथो भावमा परिवर्तन गरेका शुक्रदेवले तपाईलाई भने हरेक प्रकारका नाना प्रकारका सुखहरू, जग्गा जमिनहरूबाट सुखहरू, स्त्रीहरूबाट सुखहरू, माताबाट सुखहरू र कृषिजन्य व्यापारहरूबाट सुखहरू र कृषिजन्य पदार्थ अनि वस्तुहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर रहेको छ जुन धनु राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर चौथो भावमा शनि ग्रह पनि सँगै गएर बसेको कारणले गर्दा माताहरूसँग अलिकति झैझगडाका स्थितिहरू, वाद विवाद र मुद्दा मामिलाका स्थितिहरू पनि विशेष गरेर बन्न सक्दछन् र केही सजग अनि सावधानी रहनुहोला, किनकि ठूलो घटनाबाट बच्नको लागि आफू सानो भइदियो भने त्यो घटना घट्नबाट जोगिने गर्दछ अथवा कुनै पनि एउटा पैतृक सम्पत्तिको कारणले गर्दा होस् अथवा पितृका कारणले अथवा आफ्नो मातृका कारणले होस्, कुनै न कुनै प्रकारको द्वन्द्वात्मक स्थिति भने तपाईमाथि नरहला पनि भनेर भन्न सकिँदैन र केही शनिको प्रभाव पनि तपाईमा रहिरहेको छ। त्यसै कारणले गर्दा यदि शनि अशुभ, सूर्य अशुभ भएको खण्डमा भने जुन राज्य क्षेत्रहरूबाट पनि तपाईहरूलाई अलिकति दमन गर्न खोजिएला, होच्याउन खोजिएला, अलिकति चेपिन तपाईलाई खोज्न सक्दछ र विशेष गरेर तपाई एउटा मजबुत हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ र एउटा दृढ विश्वास र दृढ संकल्प शक्ति लिएर र एउटा आफ्नो पूर्ण रूपमा योजना बनाइसकेपछि मात्रै कार्यहरूलाई प्रारम्भ गर्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई भने केही अशुभता पनि टरेर जानेछ, यसमा कुनै पनि दुविधा रहेको छैन मित्रवर्गहरू। त्यस्तै गरेर बुद्धि, विवेक र विद्या अनि विचार शक्ति भावमा बुध ग्रह गएर बसेका छन्, जसको कारणले गर्दा तपाईको पढाइ लेखाइ क्षेत्रहरू एकदम राम्रो बन्दैछ अथवा पढाइहरूमा प्रगति हुँदैछ, शिक्षा क्षेत्र मजबुत हुँदैछ, शैक्षिक सफलताहरू मिल्दैछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। तपाई विद्यार्थी हुनुहुन्छ, वक्तित्व कला भयो, हाजिर जवाब प्रतियोगिताहरू भयो, कुनै पनि स्पिचिङ अथवा बोल्ने चित्र लेखन कलाहरू क्षेत्रहरूमा तपाईले यदि अग्रसर हुनुभयो, भागहरू लिनुभयो भने त्यहाँबाट पनि तपाईले पुरस्कृत हुन सक्नुहुन्छ अथवा तपाईले त्यहाँबाट पनि एउटा मान सम्मान अनि प्रोत्साहन प्राप्त गर्ने योगहरू पनि धनु राशि भएका व्यक्तिहरूलाई व्यक्तिहरूको जीवनहरूमा अवश्यमेव प्रदान रहिरहनेछ। र छैटौं भावमा सूर्य ग्रह बसेका छन्। शत्रु अन्ता योगहरू, शत्रु नाशक योगहरू विशेष गरेर रहनेछ अथवा शत्रुहरू नासिने योगहरू बन्नेछ भने केही मात्रामा भए तापनि ऋणका मार्गहरू जो ऋणहरू थियो ती ऋणहरू पनि बिस्तारै घटेर जाने स्थिति पनि विशेष गरेर बन्द छ र तपाईमाथि लागेका झुटा आरोप, झुटा लाञ्छनाहरू पनि टुङ्गिएर जानेछ अथवा त्यसको सही निष्कर्ष अनि सही बाटो अवश्यमेव निस्किनेछ। त्यो समयको प्रतीक्षाको घडी अब समाप्ति हुँदैछ भन्ने कुराहरू पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा रहिरहनेछ। त्यस्तै गरेर आठौं भावमा मंगल ग्रह अनि नीचको मंगल ग्रह गएर बसेका छन्। जेठको 23 गतेसम्म तपाईका लागि चोटपटक अलिकति दुर्घटनाका योगहरू अग्निबाट भए र अलिकति शत्रुहरूबाट भए र कुनै पनि तन्त्र मन्त्र यन्त्र विद्याहरूको विशेष गरेर प्रभाव तपाईमाथि रहन सक्दछ। त्यसैले टाढाका यात्राहरू विशेष गरेर नगर्नुहोला, नवीनतम कार्यहरूलाई तपाईले प्रारम्भ नगर्नुहोला। र जुन जेठको 23 गते भन्दा पश्चात भने सिंह राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा तपाईको निमित्त भने अलिकति लाभकारी समय पनि विशेष गरेर रहिरहनेछ। भाग्यभावमा बस्नेछन् र भाग्यभावले भाग्यहरूमा वृद्धि गर्दै जाने, अग्रपंक्तिमा प्राप्ति गर्दै जाने स्थिति अनि योगहरू पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। र मंगल ग्रह भनेका एउटा टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित हो र नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ परिवेशसँगै अगाडि बढ्ने र ग्रहको रूपमा पनि लिइने गर्दछ र नवीनतम कार्यहरूलाई प्रारम्भ हुने IT, electronic अनि टेक्निकल क्षेत्रहरूसँगको कारोबार क्षेत्रहरू र त्यस्तै गरेर पढाइ लेखाइ क्षेत्रहरू भने विशेष गरेर सुगम रहने स्थिति पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर देखिरहेको छ। र त्यस्तै गरेर जुन द्वादश भावमा चन्द्रदेव गएर बसेका छन्, द्वादश भावमा गएर चन्द्रदेव बस्नु भनेको तपाईको लागि अलिकति जलहरूसँग सम्बन्धित र तपाईहरूको यो गलासँग सम्बन्धित, यो फोक्सोहरूसँग सम्बन्धित केही न केही समस्याहरू विशेष गरेर आउँछ भन्ने कुराहरू पनि रहेको छ। र त्यसैले खानपानसँगै उचित आराम, उचित व्यायामहरू यदि गर्दै अगाडि बढ्नुभयो भने जेठको महिना तपाईको लागि अत्यन्त लाभकारी रहनेछ। तपाईका जुन प्रगतिदेखि जुन जलिरहेका व्यक्तिहरू हुन् उनीहरूलाई पनि ठाउँको ठाउँ परास्त गर्न सक्ने विशेष गरेर शक्ति भने सूर्यनारायणले तपाईको अन्तर हृदयबाट अवश्यमेव प्रदान गर्नेछन्। तपाई अब्बल हुनुहुन्छ, सबै क्षेत्रहरूमा सक्षम हुनुहुन्छ र जुनसुकै कार्य गर्नको लागि पनि आफूसँग जति ज्ञान छ, जति सिप छ, जति कला छ त्यो सबैलाई प्रस्फुटन गर्ने त्यो उत्साह अनि उमङ्ग तपाईको अन्तर हृदयमा भने जेठको महिनामा अवश्यमेव भरिदिनेछन्, जसको कारणले गर्दा परिवारको शिरदेखि लिएर आफ्नो शिरलाई ठाडो पारेर हिँड्न सक्ने एउटा शक्ति अनि सामर्थ्य सूर्यदेवले अवश्यमेव प्रदान गर्नेछन्। तपाईको लागि लाभकारी समय रहेको छ। अत्यन्त मंगल प्रदायक अनि अत्यन्त शुभ फल प्रदायक समय भने जेठको महिनामा रहिरहेको छ धनु राशिका विषयको वस्तु अथवा महानुभावहरूका लागि भन्दै र तपाईहरूको निमित्त अर्को विषयवस्तु मकर राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो धनु राशि विशेष प्रस्तुतिबाट म तपाईको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण राधे।